नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको पर्सनले अहिले के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ, उहाँ मुभ अन हुनुभएको छ कि छैन, कि उहाँ अझै पनि तपाईमा इन्ट्रेस्टेड हुनुहुन्छ, त्यो सब कुराहरू जान्छौँ। ओके, सो तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार चाहिँ पोजिटिभ राख्नुहोला एन्ड रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरूलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। Let's find out, let's see तपाईको पर्सन अझै पनि तपाईमा इन्ट्रेस्टेड हुनुहुन्छ कि मुभ अन भइसक्नुभयो। ओके, किङ अफ वान्स रिभर्समा आइरहेको छ। सो तपाईको पर्सन चाहिँ अहिले एकदमै अन्डर कन्फिडेन्ट फिल गरिराख्नु भएको छ, केही एक्सन लिइराख्नु भएको छैन। उहाँलाई चाहिँ एभ्रिथिङ is over, अब उहाँले केही गर्नै सक्नु हुँदैन जस्तो लागिरहेको छ। एकदमै हेल्पलेस, एकदमै होपलेस एनर्जीमा तपाईँको पर्सन हुनुहुन्छ। एन्ड तपाईँको कनेक्सनको लागि अनेस्टली भन्नुपर्दा उहाँले स्ट्यान्ड पनि लिन सकिराख्नु भएको छैन। सो तपाईँहरूको कनेक्सनमा चाहिँ फ्यामिलीको इन्फ्लुएन्स हुनसक्छ या त कुनै न कुनै आउटसाइड इन्फ्लुएन्स चाहिँ छ जसले उहाँलाई रोकिरहेको छ। चाहे त्यो अब डाइरेक्टली रोकिरहेको होस्, इन्डाइरेक्टली रोकिरहेको होस्, तर आउटसाइड इन्फ्लुएन्स एकदमै धेरै छ तपाईँहरूको कनेक्सनमा। एन्ड तपाईँको पर्सनले एउटा आफ्नो डिसिजन लिन सकिराख्नु भएको छैन, अरूहरूबाट छिटै इन्फ्लुएन्स्ड हुनुहुन्छ, एकदमै ब्रेन वास छिटै, म्यानिपुलेट छिटै हुनुहुन्छ। सो स्ट्यान्ड चाहिँ एउटा लिन सकिराख्नु भएको छैन तपाईँको पर्सन, that's for sure. तर उहाँले तपाईँलाई let go पनि गर्नुभएको छैन, तपाईँलाई बिर्सिनु पनि भएको छैन, किनभने जुन स्टेबिलिटी तपाईँसँग फिल गर्नुहुन्थ्यो, जुन माया तपाईँले दिनुहुन्थ्यो, जुन केयर तपाईँले सो गर्नुहुन्थ्यो, त्यो एकदमै स्पेसल रहेको छ। एन्ड त्यो एकदमै उहाँलाई याद आउँछ। हो कि, किनभने तपाईँले जुन हिसाबले माया दिनुभएको छ उहाँलाई, त्यो चाहिँ एकदमै मदरली, एकदमै केयरिङ, एकदमै नर्चरिङ, एउटा आमाले जसरी आफ्नो बच्चालाई अनकन्डिसनल माया दिन्छ त्यसरी नै तपाईँले पनि उहाँलाई माया दिनुभएको छ। एन्ड त्यो माया उहाँले अरू कसैबाट पनि पाउन सक्नु हुँदैन। Okay, it's impossible. So त्यो माया, त्यो स्टेबिलिटी, त्यो केयर, त्यो अनकन्डिसनल लभ तपाईँको पर्सनले एकदमै धेरै याद गर्नुहुन्छ एन्ड एकदमै इन्कम्प्लिट पनि फिल गर्नुहुन्छ तपाईँ बिना। ओके, केही न केही उहाँको लाइफमा मिसिङ छ जस्तो उहाँलाई सधैँभरि फिल भइरहेको हुन्छ। हेर्नु, अट्र्याक्सन तपाईँको पर्सन एकदमै फिल गर्नुहुन्छ, एकदमै धेरै अट्र्याक्सन छ। एन्ड अगेन है, एकदमै धेरै इन्कम्प्लिट तपाईँ बिना फिल गर्नुहुन्छ, अनस्टेबल फिल गर्नुहुन्छ। एन्ड उहाँलाई थाहा छ यो कनेक्सन जुन हिसाबले चल्नुपर्ने थियो, जुन हिसाबले यो कनेक्सनले जस्टिस पाउनुपर्ने थियो, त्यो हिसाबले केही पनि भएको छैन भनेर। सो साइन्स एन्ड सिन्क्रोनिसिटिज पनि तपाईँको पर्सनले एकदमै धेरै देख्नुहुन्छ। यो कनेक्सनमा उहाँले जस्टिस पनि ल्याउन चाहनुहुन्छ, but when it comes to taking action, action चाहिँ उहाँले लिन सकिराख्नु भएको छैन। ओके, सोचेर मात्रै बसिराख्नु भएको छ। एक्सन लिने बेलामा चाहिँ तपाईँको पर्सनले आफूलाई एकदमै होल्ड ब्याक गर्नुहुन्छ, अरूहरूको बारेमा सोच्नुहुन्छ। अलिकति अनेस्टली भन्नुपर्दा अलिकति सेल्फिस, अलिकति सेल्फ सेन्टर्ड तपाईँको पर्सन हुनुहुन्छ। उहाँले तपाईँको बारेमा त सोच्नुहुन्छ, तर तपाईँको बारेमा, यो कनेक्सनको बारेमा भन्दा पनि उहाँले आफ्नो बारेमा चाहिँ बढी सोच्नुहुन्छ। आफ्नो कन्भिनियन्स, आफ्नो ह्याप्पिनेस, आफूलाई के कम्फर्टेबल हुन्छ त्यसको बारेमा तपाईँको पर्सन एकदमै धेरै सोच्नुहुन्छ। सो अलिकति सेल्फिस, अलिकति सेल्फ सेन्टर्ड एनर्जी तपाईँको पर्सनको छ। एन्ड तपाईँको पर्सनलाई तपाईँलाई हेर्दाखेरि पनि उहाँलाई चाहिँ तपाईँ सायद मुभ अन भइसक्नु भयो होला, तपाईँको लाइफमा अरू कोही छ होला जस्तो लागिरहेको छ। सो एकदमै तपाईँलाई स्टक गरिराख्नु भएको हुनसक्छ, तपाईँको फोटोजहरू एकदमै हेरिराख्नु भएको हुनसक्छ एन्ड तपाईँलाई जज पनि गरिराख्नु भएको छ। तपाईँलाई चाहिँ केही फरक पर्दैन, तपाईँ चाहिँ एकदमै ह्याप्पी हुनुहुन्छ तपाईँको लाइफमा जस्तो उहाँलाई लाग्छ। तर एकदमै धेरै साइन्स, सिन्क्रोनिसिटिज, एन्जल नम्बर्सहरू उहाँले देख्नुहुन्छ जुन चाहिँ उहाँले इग्नोर पनि गर्न सक्नु हुँदैन। सो डिप डाउन उहाँलाई थाहा छ तपाईँहरूको कनेक्सन रेयर कनेक्सन होइन, स्पिरिचुअल कनेक्सन केही न केही त तपाईँहरूको बिचमा छ, यो केही न केही डिफ्रेन्ट त छ तपाईँहरूको कनेक्सनमा भनेर। टावर, एकदमै डिजायर गर्नुहुन्छ तपाईँको पर्सनले तपाईँलाई। एन्ड अहिले तपाईँको ग्लो अप चलिरहेको हुनसक्छ। अहिले सायद तपाईँले आफूमा फोकस गरिराख्नु भएको छ। एकदमै ड्रन, एकदमै अट्र्याक्सन तपाईँको पर्सन तपाईँतर्फ फिल गरिराख्नु भएको छ। एन्ड जति तपाईँलाई बिर्सिन खोजे पनि, जति मुभ अन हुन खोजे पनि सकिराख्नु भएको छैन। उहाँको लाइफमा टावर मोमेन्ट आइरहेको देखिरहेको छु, उहाँको अवेकनिङ भइरहेको देखिरहेको छु, जहाँ चाहिँ आफूलाई जति डिस्ट्र्याक्ट गर्न खोजे पनि, जति अगाडि बढ्न खोजे पनि तपाईँको पर्सनले सकि नै राख्नु भएको छैन तपाईँलाई रिप्लेस गर्न, यो कनेक्सनलाई रिप्लेस गर्न। झन् तपाईँतर्फ उहाँ अट्र्याक्टेड फिल गरिराख्नु भएको छ, एउटा अट्याचमेन्ट फिल गरिराख्नु भएको छ। एन्ड यति इन्टेन्सली उहाँले कसैको लागि पनि फिल गर्नुभएको छैन। ओके, तपाईँ एकदमै डिफ्रेन्ट हुनुहुन्छ उहाँको एक्सभन्दा, उहाँको सराउन्डिङको अप्सन्सहरूभन्दा। एकदमै हिलिङ एनर्जी, एकदमै हिलिङ प्रेजेन्स तपाईँको रहेको छ। अनि तपाईँको पर्सनले तपाईँलाई आफ्नो विस फुलफिलमेन्ट जसरी नै हेर्नुहुन्छ। एन्ड लङ टर्म कमिटमेन्टको बारेमा पनि उहाँले तपाईँलाई लिएर नै सोच्नुहुन्छ। It's just that तपाईँको पर्सन अलिकति इगोइस्टिक हुनुहुन्छ, अरूहरूको कुरा बढी सुन्नुहुन्छ, आफ्नो फिलिङ्सलाई लिएर अलिकति रिजिड हुनुहुन्छ एन्ड फिलिङ्सहरू उहाँले राम्रोसित एक्सप्रेस गर्नु हुँदैन। एन्ड एकदमै धेरै ego, let's not forget that, एकदमै धेरै इगो। Let's see उहाँ मुभ अन भइसक्नु भएको छ कि छैन। ओके, अझै कार्ड्स कन्फर्म गरेर हेरौँ मुभ अन हुनुभएको छ कि छैन। Then the answer is no है गाइज। सायद उहाँले देखाउन चाहिँ उहाँलाई केही फरक नपरेको जस्तो, उहाँ मुभ अन भइसकेको जस्तो उहाँले देखाइराख्नु भएको होला, तर उहाँ मुभ अन हुन सक्नु भएको छैन, उहाँले गिभ अप गर्नुभएको छैन। फर सम अफ you है, ओन्ली 1-2%को लागि चाहिँ सायद तपाईँको पर्सन अलरेडी अरू कतै म्यारिड या कमिटेड हुनुहुन्छ, बट भए तापनि तपाईँकै बारेमा सोच्नुहुन्छ, तपाईँसँग नै अट्याचमेन्ट फिल गर्नुहुन्छ, तपाईँ नै हुनुहुन्छ उहाँको माइन्डमा 24/7। खालि तपाईँकै बारेमा सोच्नुहुन्छ, तपाईँले के गरिराखेको होला, उहाँले कसरी यो कनेक्सनलाई ठिक गर्न सक्नुहुन्छ, अब यो कनेक्सन ठिक हुन्छ कि हुँदैन। सो एकदमै स्टक, एकदमै स्ट्याग्नेन्ट, एकदमै ट्र्याप्ड उहाँ फिल गरिराख्नु भएको छ, स्पेसली यदि उहाँ अरू कतै म्यारिड हुनुहुन्छ भने। एन्ड यदि हुनु हुँदैन भने पनि तपाईँ र तपाईँको पर्सनको डिफ्रेन्ट कल्चर, डिफ्रेन्ट ब्याकग्राउन्ड, केही न केही डिफ्रेन्ट हुनसक्छ, जस कारणले गर्दाखेरि पनि तपाईँको पर्सन अलिकति ट्र्याप्ड फिल गर्नुहुन्छ। ओके, उहाँ तपाईँको लाइफमा फर्केर आउनुहुन्छ कि हुँदैन, एन्ड यदि उहाँ आउनुभयो भने पनि उहाँले कमिटमेन्ट दिनुहुन्छ कि हुँदैन। Okay, let's find out उहाँ तपाईँको लाइफमा फर्केर आउनुहुन्छ कि हुँदैन, एन्ड आउनुभयो भने पनि उहाँले कमिटमेन्ट दिनुहुन्छ कि हुँदैन। Three of Cups. So this is a card of celebration. So तपाईँको पर्सन आउनु चाहिँ हुन्छ। क्वेसन is commitment चाहिँ दिनुहुन्छ कि हुँदैन? यस, दिनुहुन्छ। ओके, दिनुहुन्छ। तपाईँको पर्सनले कमिटमेन्ट दिनुहुन्छ, उहाँ आउनु पनि हुन्छ, तपाईँलाई कमिटमेन्ट पनि दिनुहुन्छ। एन्ड तपाईँले जब वेट गरेर बसिराख्नु भएको हुँदैन, जब तपाईँ आफ्नो लाइफमा बिजी हुनुहुन्छ, ओके, जब जस तपाईँले नवेट गरिराखेको बेलामा एकदमै अनएक्सपेक्टेड टाइममा अलिकति डिट्याच तपाईँ भएपछि चाहिँ तपाईँको पर्सन आइराखेको देखिराखेको छु एन्ड कमिटमेन्ट पनि तपाईँले पाउनुहुन्छ। एन्ड यदि कुनै थर्ड पार्टी सिचुएसन छ जसले प्रब्लम्सहरू दिइराखेको छ भने त्यसको पनि एन्डिङ भएर नै तपाईँको पर्सन आउनुहुन्छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.